गर्ने त त्यो काम किन गर्ने? खुल्लाम खुल्लासितबाट ल तिमी र म मिलौँ, तिम्रो र मेरो चाहिँ नि यहाँ सीमा छ, यो सिमानामा चाहिँ नि तिमी र म भएर चाहिँ नि यहाँ सबैको नमुना बस्ती बनाऊ भन्न सक्दैन।
होइन, उहाँले त भन्नुभएको छ हामीले काम सुरु गरेका थियौँ तर बालेन शाह बिचमा आएर हिरो बन्न खोज्यो भन्नुभएको छ है।
के गर्छ उसले? बारम्बार भनेको छ यो बुढा नीलकण्ठको खोलो हो, यहाँ हो त्यहाँ हो। बुढा नीलकण्ठको खोलो भए पनि खोलोलाई खोलो त खोलो हो नि, खोलोलाई बग्न किन दिँदैन त? खोलोलाई बग्न किन दिँदैन? चाहियो भने बुढा नीलकण्ठले चाहिँ विकास गर्छ। बुढा नीलकण्ठले विकास गर्ने हो भने 2100 चोटि मिटिङ बसेर हस्ताक्षर गरेको चाहिँ पेपर उनीहरूसँग पनि होला।
उहाँले भन्नुभएको छ बजेट हालिसकेको छ यो खोलाको लागि,
बजेट हाल्छ त के गर्छ? खोला छोपेर बाटो बनाउन हाल्छ। जुन दिन अहिले
खोला छोपेर बाटो बनाउनलाई हाले हो बजेट,
हो किन हो भन्नु न, तपाईँको माथि कलभर्ट बनाइरहेछ, त्यो जब अहिले ढल झिक्यो भने पहिलो पाइला कहाँ जान्छ?
त्यो किन हो भन्नुहोस्? हजुर।
खोलामा जान्छ। त्यो हो नि त विरोधी चाहिँ।
ए
त्यो चाहिँ कम्पाउन्डभित्र जग्गा खप्पा हाल्ने होइन। अहिले ढल झिक्ने बित्तिकै के गर्छ? त्यो ढल झिक्ने बित्तिकै उसको पहिलो पाइला भनेको खोलामा जान्छ। त्यो हो नि त यहाँ विरोध गर्न आएको, नत्र विकासको काममा कसैले विरोध गर्छ?
हजुर
तपाईँले थाहा पाउनुभयो होला, काठमाडौँ महानगरपालिकाले विकास गर्न लागेको ठाउँमा बुद्धिनवा नगरपालिकाले विकासको काममा अवरोध गर्यो। यो त संसारलाई थाहा भयो नि, विश्वभरि नै थाहा भयो।
हजुर।
विरोधी को रहेछ? नमराज भट्टराई विकास विरोधी रहेछ नि, थाहा पाउनुभयो नि।
अब हिजो त काम हुन सकेन होइन, आज पनि बालेन शाहको डोजर रेडी अवस्थामा छ, आज काम हुन्छ त?
काम गर्नै पर्ने हो।
तपाईँहरू साथ दिनुहुन्छ बालेन शाहलाई?
हामी दिन्छौँ, एकदमै दिन्छौँ, 1000% साथ दिन्छौँ हामी। किन दिँदैन?
त्यसो भए आज जसरी पनि खोला खोल्नुपर्छ होइन, तपाईँहरूको माग त्यही हो।
खोल्न पर्छ, माग त्यही हो। हाम्रो खोला खोलिनुपर्छ। हामी यता हाम्रो काठमाडौँ महानगरपालिकापट्टि 4 मिटर बाटो हाम्रो अलरेडी छ, त्यो बाटोमा ढल हालेर ढल निकास गर्नुपर्छ। उतापट्टि चाहे बाटो खोल, नचाहे हेलिकप्टर किनेर चढ।
आज पनि खोल्दाखेरि त यहाँ झडप हुने स्थिति आउला नि त।
होइन, झडप त तपाईँहरूले थाहा पाउनु भएन भनेको झडप किन भयो? विकास विरोधी को? बुद्धिनवा नगरपालिका विकास विरोधी। काठमाडौँ महानगरपालिकाले यत्रो विकास गरेर चाहिँ यहाँ बायाँ बायाँ चाहिँ बाटो गरौँ, यस्तो चाहिँ राम्रो बनाऊ भन्दा हामी सधैँ मरुभूमिमा बस्ने? मरुभूमि होइन यो। बुढा नीलकण्ठले चाहिँ विकास गरे भए आज यो ताल हुन्थ्यो? हुँदैन थियो नि।
तपाईँ भन्नुहुन्छ बुद्धि नभएको, उहाँ चाहिँ नमुना नगरपालिका बनाउँदै हुनुहुन्छ।
नमुना त भयो त बाबा, यत्रो परलाई खहरे उर्लिया छ, खहरे यत्रो मरुभूमि छ, यो त नमुनै भइरहेछ त। काठमाडौँ महानगरपालिकामा नमुना योभन्दा कति हुन्छ? देख्नु भएको छ यस्तो काहीँ?
हजुर।
यस्तो चाहिँ यस्तो मरुभूमिमा चाहिँ काठमाडौँ उपत्यका भनेर बस्न परेको छ, योभन्दा चाहिँ कहाँ देख्नुहुन्छ?
अब गगन थापाज्यूले पनि बालेन शाहलाई समर्थन गरिरहेका छन्, तर उहाँका मेयर साहबले चाहिँ समर्थन नगरेको देखियो, के भन्नुहुन्छ यो विषयमा?
गगन थापाले हिजोको चाहिँ यो इन्टरभ्यूहरू, हिजोको चाहिँ मिडियाहरू सब हेरेर उहाँले सहयोग गर्नु भएको छ भने उहाँलाई मुरी मुरी धन्यवाद। अर्कोचोटि नि भोट माग्न आउनु भन्न पर्ला, तर हामी त भोट दिनेवाला होइन।
योभन्दा अगाडि चाहिँ केही गर्नु भएको थिएन होइन?
हामीले गरेका थिएनौँ, हामी भोट पनि दिँदैनौँ। हामी उहाँ के गरेको छ त?
गगन थापाले केही गरेन यो खोलाको लागि केन्द्रीय बजेट छुट्याउनु भएको छ अरे, करोडौँ रुपियाँ।
गरे के देख्नु भएको छ? केन्द्रीय बजेट छुट्याउनु भएको छ बाबा। एउटा ऊ त्यहाँ चाहिँ हिजो अस्ति यहाँनिर एउटा वाल लायो, कति बजेट सिद्धियो। वालको के रह्यो त? यो वालको चाहिँ कुनै यसको चाहिँ कुनै मान्यता छ? यो बजेटको यो वाल लगाएको मान्यता देखियो? काम गर्नु पर्यो कि पैसा दोहेर खाने मात्रै होइन, काम गरेर त्यो ठाउँलाई चाहिँ 2-4 वर्ष फलानु गगन थापा रोड भनेर राखोस् न, हामी सहमत छौँ। चाहे मिठाराम रोड भनेर राखोस् न, हामी सहमत छौँ। बाले नै राख्नुपर्छ भन्ने छैन, विकास त गर्नु पर्यो नि,
तर जनतालाई सहज हुनु पर्यो, खोला खोलाको ठाउँमा पुग्नु पर्यो होइन?
जनतालाई बग्नु पर्यो, जनतालाई सहज हुनु पर्यो। उनीहरूले अहिले कलबक्स बनाउनु भन्छ, त्यो कलबक्समा पानी अट्यो भए खोलामा यो बाहिर यसरी दुनियाँ घर डुब्न आउँछ? त्यो बुद्धि भए हो? खोलालाई छोपेर छोपिन्छ कहिले? छोपिँदैन नि। अलिकति पानी पर्ने बित्तिकै आउँछ यहाँ त बाढी। अनि के हामी चाहिँ सधैँ डुबिरहने हो? चाहे चैत होस्, चाहे कार्तिक होस्, चाहे पुस होस्, पानी पऱ्यो भने हामी डुबानो हो। अनि हामी चाहिँ के बसिरहने हो त? त्यतिकै बस्दैनौँ नि।
त्यसो भए आज खोलिन्छ होइन खोला?
खोल्न पर्छ, उनीहरूले पनि बुद्धि जान्न पर्छ। भन्ने बेला बुढा नीलकण्ठको चाहिँ नि ढल भन्ने, बुढा नीलकण्ठको खोला भन्ने, खोलाको व्यवस्था त उनीहरूले नि गर्नु पर्यो नि त, गर्नु परेन?
तर मिठारामले खोल्नु पर्दैन भने
यो मेरो र तेरो भन्ने ठाउँ हो त खोला भन्ने।
अब यहाँ सहमति नजुट्यो भने त नखोलिएला नि त खोला। अब सहमति जुट्नु पर्यो सबैभन्दा पहिला त।
खास त यो चखुन्छ खोला भनेर नाम किन राख्नु? कस्तो कुरा गर्नु त तपाईँ? सहमति भने
मुनापाको मेयर र यताको मेयरसँग सहमति नहुँदासम्म त खोलिँदैन नि त, तपाईँहरूको समस्या जस्ताको तस्तै हुन्छ।
तपाईँको विकास होइन, त्यो त हुनै सक्दैन। त्यो यति मान्छे यसरी चाहिँ जम्मा भइसकेपछि त्यो हुनै सक्दैन, त्यो हुनै हुँदैन।
त्यो त तपाईँहरू मात्रै छैन नि त, उतातिरको पक्षको पनि छन्, सबै पक्षका छन् नि यहाँ मान्छेहरू।
ए बाबा, तपाईँहरू एउटा चाहिँ जज गर्नुभयो नि हिजो र आजमा, तपाईँहरूले यहाँ कसको दोष, को चाहिँ विकास विरोधी, को चाहिँ विकास गर्ने मान्छे भनेर चिन्नुभयो भन्नु ल भन्नुहोस्। तपाईँले जवाब, तपाईँहरू सबैले सुनिरहनु भएको छ, देखिरहनु भएको छ।
तपाईँ नै भनिदिनु न को हो?
होइन, तपाईँहरूले पनि त जज गर्ने कुरा हो नि त, मैले मात्रै एउटाले मात्रै जज गर्ने कुरा भएन नि त। हिजोको आजको शैली हेर्दा तपाईँहरूले के जज गर्नु? तपाईँहरूको पनि त यहाँ ठुलो हात छ नि, राम्रो चिज फैलाउने नराम्रो चिज नफैलाउने छैन भने हिजोको त्यत्रो चाहिँ काम गर्ने भनेर 2100 चोटि चाहिँ नि मिटिङ बसेको ठाउँमा हिजो हामीलाई थाहा नै नदी चोर बाटो प्रयोग गरेर आयो भन्न सकेर इन्टरभ्यू दिन सक्ने भनेपछि तपाईँको बुढानीलकण्ठको जनप्रतिनिधिहरू कतिको सत्य र साँचो विकास गर्नेमा कतिको चाहिँ सहमत रहेछन् त? यो प्रश्नको उत्तर त उनीहरूसँग खोज्नु पर्यो नि।
मुनपाको मेयर साहब र वडा अध्यक्ष पनि यहाँ फिल्डमै आउनु भएको छ, तपाईँ भन्नुहुन्छ उहाँलाई विकास विरोधी,
अनि विकास विरोधी नभए खोला झिकौँ हराभरा बनाऊ भनेको ठाउँमा डोजरमा बच्चा झुन्ने जस्तो झुन्डिन्छ कोही? झुन्डिन्छ? बाउ अफिस जान लाग्यो भने बच्चाले तिग्रा झुन्ने जस्तो त्यो डोजरमा गएर झुन्डिन्छ? डोजरको साँचो झिकिन्छ? विकास हो तिनीहरू?
हिजो त बाँदरै भन्नुभएको थियो तपाईँले।
बाँदर हो, बाँदरको फौज हुर्र आएर त्यस्तो परलाई काम कसले गर्छ? के त्यो अराजकता फैलाउने हो भने हामी पनि जान्थ्यौँ नि त। हामी नसके हो र? हाम्रो खुट्टा लुलो छैन, लङ्गडो छैन, हामी गर्थ्यौँ, म गर्थेँ।
तपाईँ प्रतिकार गर्नुहुन्थ्यो होइन?
किन मेरो साथमा हुनुहुन्छ नि त त्यहाँ 10-8 जना, किन नगर्ने? विकास विरोधी उहाँहरू हो नि त। कि उहाँहरूले गरेर देखाउनुपर्छ? 15 वर्ष भयो यस्तो मरुभूमिमा बसेको, त्यहाँभन्दा नमुना कहाँ हेर्न जाने? नमुना चाहिँ नि योभन्दा नमुना के हुन्छ भन्नुहोस् त?
हस् हो।
हो कि भन्नु न।
धन्यवाद।
आज चाहिँ पक्कै पनि यहाँको खोला खन्ने काम सुरु हुन्छ जस्तो लागिरहेको छ। यहाँ महानगर प्रहरीहरू पनि धेरै आउनुभएको छ। यहाँको स्थानीयहरूको पनि हामीले चाहिँ कुराहरू चाहिँ हामीले यो बुझिरहेका छौँ। अरू के भन्नुहुन्छ स्थानीयहरू त्यो पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ। आज एकदमै धेरै आउनुभएछ यहाँ महानगरपालिकाका प्रहरीहरू, स्थानीय प्रहरीहरू यहाँ धेरै नै आउनुभएको छ होइन। र यहाँको स्थानीय जनताहरूले पनि अब एकदमै विरोध गरिरहनु भएको छ। अब हेरौँ के हुन्छ, आज यो खोला खन्ने काम सुरु हुन्छ कि हुँदैन अहिलेसम्म केही थाहा छैन।
तपाईँ गर्ने ठाउँमा पछि हो।
हिजै भनिसकेको छ यहाँको चाहिँ मैले हिजै भने भूमाफिया सबभन्दा एक नम्बर मेयर हो, दोस्रो नम्बर हो। थाहा छ, हिजै भनिसकेको मेयरको।
यो चाहिँ अब खोला नै बन्ने निश्चितको रूपमा चाहिँ अब फाइनलै भइसकेको छ है। यहाँको स्थिति चाहिँ आज अलि अस्तव्यस्त नै छ, तनावग्रस्त नै छ है। अब के हुने हो, झडप पनि हुन सक्ने सम्भावना छ है। अब हेरौँ के हुँदैछ।